आज सचिवालयको बैठक कमरेड प्रचण्डको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा
कान्तिपुर अलिकति तल गर्नुहुन्छ
टाउको छ यहाँ, मान्छेको टाउको मात्रै रहेछ।
जानकारी गराउनु र साथसाथै हालै सम्पन्न उपनिर्वाचनको बारेमा पनि पार्टीलाई संक्षिप्त रूपमा जानकारी गराउनुभयो र बैठकले सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा भएको सुधारप्रति प्रसन्नता व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्यको लागि कामनाका साथ एक प्रस्ताव पारित गरेको छ।
कति मान्छे राखेको
र हालै सम्पन्न उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। र पार्टीको आगामी बैठक, सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुनबारामै बस्ने गरी तय भएको छ। हाम्रो सामान्य जानकारीमा दाङको वडाको निर्वाचनमा विद्रोही उम्मेद्वार नै उठेको कारणले हामीले तत्कालै स्थानीय कमिटीले नै पार्टी सदस्यताबाट निष्कासन गरेर कारबाही नै गरिसकेको छ। त्यो बाहेक अहिलेसम्म औपचारिक रूपमा कुनै पनि ठाउँबाट पार्टीभित्रैको घात अन्तर्घातको रिपोर्ट प्राप्त भइसकेको छैन। तर हामी औपचारिक समीक्षा भने आगामी बैठकमा सबै कमिटीहरूबाट औपचारिक समीक्षात्मक रिपोर्ट प्राप्त भएपछि।